सो हेलो गाइज, विश्व लिम्बूको कन्ट्रोभर्सी त हजुरहरूले हेरिहाल्नुभयो, छैन भने पहिला एकचोटि यो भिडियो हेर्नुहोस्।
यो पार्टी पनि पुरानो पार्टीहरूभन्दा फरक हुँदैन कि क्या हो भन्ने खालको संशयहरू पैदा गरेको छ। यसलाई चाहिँ नकारात्मक आलोचनाको रूपमा भन्दा पनि एउटा कन्स्ट्रक्टिभ क्रिटिसिजमको रूपमा सबैले लिनुपर्छ, खास गरी रास्वपाले लिनुपर्छ जस्तो लाग्छ। कतिपय सांसदहरू आफै ढोका पनि खोल्न नसक्ने, कोही कोही करोडौँको चाहिँ गाडीमा आउने जुन खालको दृश्यहरू त्यहाँ देखियो र जुन तवरको भेन्यू चुज गरिएको छ, त्यो भेन्यू 5 तारे होटल के अहिले जनताको 5 स्टार होटलमा गर्नको लागि उपयुक्त समय थियो?
यो भिडियो देखिसके पछाडि कमेडी दरबारमा भाइरल हुनुभएको उत्सव सापकोटाले के भन्नुभएको छ यो विषयमा, त्यो पनि हेरिहालौँ।
हाम्रो विश्व लिम्बू ब्रोले चाहिँ हिजो के के भनेछन्, अलिकति यसो लाइमलाइटमा आउँछु टाइपको होला उसको पनि होइन। तर ब्रोले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि विश्व ब्रो, तिमी म भनेको हामी एउटा चाहिँ दुई चारवटा शब्दहरू गल्फती गरेर गफ गरेर मान्छेहरूलाई अलिअलि चाहिँ टाइम पास गराएर पैसा कमाउने हो। एउटा पोडकास्टर जस्तो नाथे चिज हामी कति नाथे काम हो होइन, त्यो नाथेले त अलिअलि आफ्नो जीविकोपार्जन गर्न सक्छ, अलिकति चाहिँ राम्रो घडी लाएर हिँड्न सक्छ भने ए बाबा इन्डस्ट्री चलाउने वर्ष चाहिँ सयौँ वर्षदेखि इन्डस्ट्री चलाइरहेको कति वर्ष भयो गोल्ड स्टार होइन। सो विद्युत राणाले त एउटा मात्र होइन, उनी त 10वटा टेस्लामा आउनु पर्ने हो। जस्तो एउटामा आउँदै त्यहाँ राखेर फेरि गएर अर्को बुझ्यो नि, 10वटा टेस्ला आउनु पर्ने हो, त्यो त मिनिमम हो। सो विद्युत राणा टेस्ला चढ कुनै ठुलो कुरो होइन। She is from a very राम्रो ब्याकग्राउन्डको family, business family, so she has resources. So resource एउटा हामी पोडकास्ट चलाउनेले त गाडी चढेर दुनियाँ गर्छौँ ब्रो यार, तिमी के त्यो इन्डस्ट्रीमा क्वेसन गरेर ताल्न तिमी गयो ब्रदर। सो सोच त्यो कुरा। त्यो दोस्रो कुरा विश्व लिम्बू ब्रोले चाहिँ मेन उठाएको कुरा भनेको ट्युलिपमा किन गर्यो यताउति यसो यसो यताउति, यस क्वेसन गर्नु पाइन्छ किन गर्यो ट्युलिपमा भनेर। तर रिसोर्स हुन्छ नि त, पार्टीसँग रिसोर्स हुन्छ, एउटा चाहिँ राम्ररी दिएर एउटा चाहिँ राम्रो चिया पसलमा गरेर ओरिएन्टेसन गरेर हुँदैन नि त गाइस। चिया पसलमा ओरिएन्टेसन हुन्छ कति डिस्टर्बेन्स हुन्छ। एउटा सिम्पल लजिकहरू पनि नबुझेर यत्तिकै मान्छे तताउने काम चाहिँ नगर है विश्व ब्रो। तिमीले सबै जनताले त्यत्रो मत दिएपछि ल गर तिमीहरू, हामी आफ्नो नर्मल काममा दौडिन्छौँ, काम चाहिँ तिमीहरू गर ल, विश्वास गरे भनेर भोट दिएछ। तिमी चाहिँ नि उनीहरूलाई चाहिँ के अरे चाहिँ झकझकाउनु सट्टा जनतालाई तताउने काम नगर विश्व ब्रो। तिमीले हावा कुरा नगर, बरु तिमीलाई चाहिँ भ्यू चाहियो म आउँछु तिम्रो प्रोग्राममा।
उत्सव सरले यति भने पछाडि राजेन्द्र खड्की सरलाई निकै नै रिस उठ्यो, किनभने उनी रास्वपालाई मन पराउँदैनन्। उनी रास्वपालाई मात्र नभएर नेपाली पार्टीहरू कुनैलाई मन पराउँदैनन्, किन भन्दाखेरि उनी राजावादी हुन्। सो यो विषयमा राजेन्द्र खड्कीले कस्तो रियाक्ट गर्नुभएको छ, आउनुहोस् हेरिहालौँ त्यो भिडियो।
चिलबिल त पनि भन्नुहुने मुजी त बोल्नु हुने मामु सब भन्ने है। साल त विरोध गर्न यार मासाला। म त 3 करोडलाई बोलेको छु भाइ दुवान दाई, 3 करोडमा 75%ले एक साग खान्छ, मुजी दुई साग खाने कुरो गरेको छु मैले। पानी बेच हामी सबै धनी हुन्छ भनेछ। तैँले पनि त्यो चलाउनु पर्दैन, मैले पनि मुख छोड्नु पर्दैन मुला, हामी त्यसै धनी हो। अब यिनीहरू आएको मान्छेले है कसैलाई आएको कुरै नगर मुला, आएको मान्छेले चाहिँ अहिले नि यस्तो मुला चाहिँ मन्त्री सन्त्री नहुँदाखेरि यसो देखाउँछ भने भन्नु नपाउने। राणा गयो, राजा गयो, मुला केपी ओलीदेखि सेवा दाई प्रचण्ड दाई गयो, मुजी जो पनि जान सक्छ। होस गर, 3 करोड जनता सर्वे सर्वा यति चाहिँ हेक्का राख्नु है। मैले चाहिँ हिस्की गर, तर वाक स्वतन्त्र प्रचण्डले दिएको चिज हो यो, याद गर है। किङको टाइममा यति बोल्न पाउनु थिएन, त जति बोलिरहेको छ नि किङको टाइममा पऱ्यो भने त साफ हुन्थ्यो, त अहिले बोल्न पाइरहेको छ। मैले यो चाहिँ माओवादी प्रचण्ड दाइले गर्दाखेरि, उनीहरूको टिमले गर्दाखेरि भएको हो, त्यो पनि नबिर्स्यो तैँले। प्रचण्ड दाइ सिद्धिला, माओवादी सिद्धेको छैन, याद गर। मान्छे माओवादी हो, माओवादी बिग्राउँछु म, सबै छ माओवादीहरू, फेरि रियल माओवादी बाँकी छ मुला, उठ्न नपरोस् फेरि। त आफै बोल्न चाहिँ हुने मुला, अरूले बोल्न नहुने। तेरो कार्यक्रममा त खानलाई मलाई बोला होइन, मैले फ्रीमा गरिदिएको मुला तँलाई, मैले आफ्नै गाडीमा तेल हालेर आएको थिएँ मुला, ताकि तेरो परिवार राम्रो होस्, तैँले कमाएकोबाट छ नि तेरो बच्चाहरूले राम्रो शिक्षा पाओस् भनेर म आएको भाइ। म त्यसरी बुझ्छु, म त्यसरी सोध्छु मुला, म त्यसरी सोच। मैले दुःख गरेर खान्छु मैले अहिले पनि खेती गरिरहेको छु मैले। यो उमेरमा फिल्म गरिरहेको छु, मान्छे फाइटिङ कम फाइट आइज म अति भयो म सानो स्वर म यस्ता औरे भौरे धेरै हेरिसक्यो मैले, तैँले पनि हेरिसक्यो। राजा टेरेन म, आर्मीको चिफ भएको टेरेन मुजी, को हो तिमीहरू सब मुला, साला गोटीहरू मुला। स्वास्थ्य शिक्षा रोजगार है तिमीहरूलाई पनि भनेको छु भाइ है चिलबिल।
ओके भाइ, लभ you तँलाई। किन मुख छोडेर मैले बोलेको थाहा छ? तेरो चिलबिलले मुख छोड्ने हो कि? तँ चाहिँ घोच्याउँछ है, तर तँ मुख छोड्छस् के? म पहिला मुख छोड्नेवाला थिएन, 9 महिना अगाडिदेखिको पोडकास्टमा गएको हेर कसरी चाहिँ उनीहरूको पत्ता साफ भएको, त्यो चाहिँ ध्यान दे ल। ओके।
उहाँले के बोल्नु भएको यस्तो, मलाई त बिप गर्दा गर्दै मेरो दिन जाला जस्तो छ। बट आउनुहोस्, विश्व सरले यो विषयलाई कसरी हेर्नुभयो, उहाँले उत्सव सरले भनेको कुरा कसरी रियाक्ट गर्नुभयो, let's see.
उत्सवजीलाई धन्यवाद नै छ। उहाँले अब कुन तवरले भन्नुभयो, मलाई कसरी चिन्नुहुन्छ, हामी त सँगै एउटै टिमबाट फुटसल पनि खेलेका छौँ होइन, कमेडी दरबार के अरे कमेडी दरबारमै हो, त्यहाँनिर जाँदाखेरि पनि उहाँसँग भेट पनि भएको थियो। उहाँसँग त्यस्तो नराम्रो केही छैन, उहाँले पनि आवाज उठाउनु पाउनुहुन्छ नि, ठिक छ। म पनि मिडिया प्लेटफर्ममा छु, मेरो कुरा उहाँलाई चित्त नबुझ्न सक्छ होइन, तर म चाहिँ फेरि त्यसको जवाफ दिएर चाहिँ बस्दिनँ। उत्सवजी अब त्यो स्तरको एकदमै क्लोज फ्रेन्डमा पनि पर्नुहुन्न, हाम्रो समटाइम्स भेट हुने हो, यही अब हाम्रो यो मिडियाको एउटा चाहिँ सर्कलमा देखिने भेटिने साथी हो, सँगै गेम खेलेका छौँ एक दुईचोटि, कलाकारको यो हाम्रो क्रिएटर्सको फुटसल खेलेका छौँ हामीले होइन, राम्रो छ ब्रो भनेर भन्नुहुन्थ्यो होइन, ठिक छ। उहाँले अझ मलाई चाहिँ के अपेक्षा हुन्छ भने साथीले त कुनै गलत गर्यो भने या सही बाटोमा लाग्नु पर्यो है भन्नु पर्यो भने त एकचोटि फोन गरेर विश्व यार तिमीले त्यो नभनिदिएको भए हुन्थ्यो नि, मलाई चाहिँ त्यो तिम्रो कुरा चित्त बुझेन है, किनभने हामीले त्यसरी हेर्नुपर्छ है भनेर उसले भनिदिएको भए होइन, त्यो कुरो चाहिँ गजब हुन्छ क्या। किनभने मेरो पनि अरू साथीहरू पनि हुनुहुन्छ नि, कतिपय साथीहरूले फोन गर्नुभयो, कतिपयले ल हामी सँगै छौँ भन्नुभयो होइन, हाम्रो अपिल त्रिपाठीजीले फोन गर्नुभयो, नरेश भट्टराई दाईले फोन गर्नुभयो, टिकाराम दाईले फोन गर्नुभयो होइन, अरू धेरै हाम्रो डाक्टर सुरेन्द्र केसीले फोन गर्नुभयो, कतिपयले राइज किङज्यूले लेख्नुभयो होइन, हर्क साम्पाङ आफैले पनि लेख्नुभयो, धेरै मान्छेले मलाई साथ सपोर्ट त्यो हौसला पनि प्रदान गर्नुभयो के।
विश्व सरले यति भन्दाखेरि उत्सव सरलाई भने झन् धेरै हेट आउन थाल्यो। एन्ड विश्व सरको साइबर सेना अट्याक भएको पनि उहाँले भन्नुभएको छ र यस्तो साइबर सेना अट्याक हुँदाखेरि निकैजनाले रियल आइडीबाट अट्याक गरेको भएर उहाँले साइबर क्राइममा केस पनि हालिदिनु भएको छ भनेर उहाँले भन्नुभएको छ। आउनुहोस् पहिला यो भिडियो हेर्नु।
विश्व ब्रो यार, तिम्रो त्यो जुन साइबर सेना हनुमन्तीहरूको छ, उनीहरूले के भन्थ्यो भन्दाखेरि यदि साइबरमा अलिकति तबाही, अलिकति एनआरकी, अलिकति उत्तेजना बढाउने हो भने चाहिँ आफ्नो चाहिँ एउटा फेक अकाउन्ट हुनुपर्छ भनेर त्यहाँ चारजना केटाहरूले यस्तो यस्तो मेसेज, यस्तो महाबेनको गाली गरेर मेसेज गरेको छ रियल अकाउन्टबाट क्या। अनि फेरि प्रत्येक गालीपछि तिम्रो नाम छ विश्व है, लगभग 123 चोटि तिम्रो नाम ल्याएको छ अनि महाबेनको गाली छ क्या। सो म चाहिँ त्यो चारवटा मेसेजहरूलाई लिएर म साइबर जाँदैछु ब्रो होइन। त्यो साइबरमा अब तिमीलाई तिम्रो त्यो विश्व लिम्बू यतिचोटि भनेको छ bro, you have I don't know अब त्यो बोलाउँछु बोलाउँदैन तिमीलाई, तर तिमीलाई केही ल्याङ भयो केही भयो भने चाहिँ मसँग चाहिँ नरिसाउ, किनकि तिम्रो हनुमन्तेहरूले यस्तो यस्तो गाली गरेको छ होइन, जुन चाहिँ अब कस्तो भन्दाखेरि फेक अकाउन्टबाट गर्नुपर्छ, अलिकति बुद्धि पलाउनुपर्छ, बुद्धि हुनुपर्छ अलिकति यति यति।
एट लास्ट म चाहिँ के भन्न चाहन्छु भने हामी सबैजना नेपाली दाजुभाइ हो, हामी सबैजना मिलेर बस्नुपर्छ। यस्तो सानोतिनो कुरालाई ठुलो बनाएर झगडा गर्नु हुँदैन, किन भन्दाखेरि काहीँ न काहीँ त भेट भइहाल्ने छ सबैजनाको। झन् उहाँहरू त ठुलो युट्युबर जस्तो मान्छे, उहाँहरूको अवश्य भेट हुनेछ। त्यही भएर उहाँहरूले यो कुरा फोन मार्फत या भेटेरै मिलाएको भए झन् राम्रो हुन्छ भन्ने मलाई लाग्छ। होप उहाँहरू सबैको राम्रो होस्। यति भन्दै म पनि मेरो भिडियोलाई इन्ड गर्न चाहन्छु। सबैजनाले लाइक, सेयर, सब्सक्राइब हानेर ग्रोथ बढाइदिनु होला। यस्तै भिडियो आइरहन्छ। Thank you so much.